ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री गौरी शङ्कराभ्यां नमः। भक्ति अनुष्ठान, हाम्रो भक्ति अनुष्ठान अन्तर्गत दैनिक जसो सत्सङ्ग हुने गर्छ, प्रवचन हुने गर्छ। हामीले दैनिक बेलुका 6 बजेबाट 7 बजेसम्म सोमेश्वर महादेव स्थानमा बेलुका 6 बजेबाट 7 बजेसम्म आधा घन्टा भक्ति सन्देश, आधा घन्टा आरती, यसरी थालेका छौँ। हिजोबाट बृहत रूपमा सुचारू भएको छ। अस्ति हामीले 2 जना, 4 जना, 6 जना जति भए पनि गऱ्यौँ। हिजोबाट चाहिँ बाजागाजा सहितको भक्तहरूको श्रद्धा सहितको भव्य आरती सुरु भएको छ। त्यसमा हामी सम्पूर्ण कपनवासीलाई आमन्त्रण गर्दछौँ। सम्पूर्ण कपनवासीलाई त्यो आरती सम्पूर्ण कपनवासीको हो। तपाईँको घर उज्यालो बनाउनु छ भने महादेव स्थानमा आरती अवश्य गर्नुहोस्। त्यो आरतीमा अवश्य पनि भाग लिनुहोस् तपाईँले, है त। एउटा अर्को आजै प्रवचन भयो, बालाज्यूमा एउटा वृद्धाश्रम छ। जुन क्षेत्रमा भएको वृद्धाश्रममा बडो मेहनतका साथ त्यहाँ शान्ति तिवारीजीले बडो मेहनती साथ सेवा गरिराख्नु भएको छ। उहाँ साँच्चै देवीकै स्वरूप हुनुहुन्छ, सेवकै हुनुहुन्छ, साँच्चैको सेवक, स्वयं सेवक। उहाँले मलाई भन्नुभएको थियो, बाबा 5 गते मैले भनेको थिएँ त्यहाँ वृद्ध मातापिताहरूका लागि केही दिन अगाडि एउटा सेवा गरेका थियौँ हामीले, मेरा नानी बाबुहरूले गरेका थिए। र त्यहाँ मैले भनेको थिएँ, मलाई यहाँ एक दिन यी वृद्ध मातापिताहरूलाई हरिनाम सङ्कीर्तन पढाउने इच्छा छ र अलिकति भए पनि गीता सुनाउने इच्छा छ। नभन्दै ती तिवारीजीले यस्तो राम्रोसँग सेवा गर्नुभयो र आज त्यो कार्यक्रम पनि सुसम्पन्न भयो। त्यस्तै हामी भोलि बिहान पनि 8 बजे, अस्ति पहिला 8 बजे थाल्ने गरेको थियो, आजदेखि होइन हिजैदेखि हामीले 7:30 बजेबाट थालेर 8:30सम्म 1 घन्टा बिहान त्यही सोमलिङ्गेश्वरमा प्रवचन पनि गर्छौँ। यहाँका ससाना नानीहरूलाई नैतिक शिक्षा पढाउनेदेखि लिएर पञ्चायन पूजा किन गर्छौँ हामी घर घरमा, पञ्चायन पूजाको महत्त्व के हो, पञ्चायन पूजा राम्ररी जानेपछि तपाईँको घर सप्रिन्छ भनेर त्यो दार्शनिक प्रवचन पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। त्यो समयको लागि तपाईँको महत्त्वपूर्ण समय हो त्यो। त्यसमा कपनवासीले ख्याल राख्नुहोला। एउटा अर्को 7 गते 5 खाल क्षेत्रमा हामीले अहिले 15-16 वर्ष भइसक्यो दैनिकी सत्सङ्ग, सरी महिनाको एक दिने सत्सङ्ग 7 गते, प्रत्येक 7 गते सत्सङ्ग गर्दै आएकोमा पर्सिका दिन चाहिँ हाम्रा नवराज धितालज्यूबाट राम रसमा प्रवचन हुनेछ र साथै म आफूले पनि दैनिकी मैले जो यहाँ सत्सङ्गमा प्रवचन गर्छु र यहाँ युट्युबबाट प्रवचन गर्छु, त्यही प्रवचन मैले पनि यहाँलाई गर्नेछु। र जुन 5 खालमा 3 घरे भन्ने ठाउँमा हामीले वृद्ध पिता माता पिताहरूको लागि चाहिँ यो ठुली चौर भन्ने ठाउँमा बडो राम्रोसँग सत्तल बनाउने काम त्यहाँ भइरहेको छ र त्यहाँ धाम बनाउने योजना पनि भक्त सज्जनको भइरहेको छ। सत्सङ्गमा हामी जति भिज्न सक्यौँ त्यति धाम बन्छ त्यो ठाउँ, जति हाम्रो आस्था बढ्छ त्यति धाम बन्छ त्यो ठाउँ। आस्था बढाउनको लागि सत्सङ्गले तपाईँलाई पढाउँछ, यसरी पढाउँछ। भजन कीर्तन सत्सङ्गमा जसले दिन्छ मन, ए भजन कीर्तन सत्सङ्गमा जसले दिन्छ मन, ए ज्ञानी ध्यानी बुद्धिमानी भक्त अति नै हुन्।
ए ज्ञानी ध्यानी बुद्धिमानी भक्त तिनै हुन्। ए ज्ञानी र ध्यानी भाग्यमानी भक्त तिनै हुन्। ए ज्ञानी र ध्यानी भाग्यमानी भक्त तिनै हुन्। हरिनाम सङ्कीर्तन भन्छौँ हामी। हरिनाम सङ्कीर्तन गर्नका लागि पनि मैले जान्नुपर्छ। तपाईँ आफू पछि फर्केर हेर्नुहोस् एकछिन। मैले जान्नुपर्छ भनेको तपाईँले जान्नुपर्छ। त्यो तपाईँले जान्नु नै ज्ञान हो। किनभने नाम सङ्कीर्तनले त ठुलो काम गर्छ, भवरूपी सागर तार्ने काम गर्छ। त्यो हामीले भक्त श्रोताहरूलाई पढाउने काम गरेका छौँ। त्यहाँको हरेराम देखेर टाढा टाढाका भक्तहरू पनि पाल्नुहुन्छ। हरेराम नाम सङ्कीर्तन भनेको त्यो हामीले सिटिमिटी भ्यौ पाउन नसक्ने नाम सङ्कीर्तन हो। सत्यम सत्यम पुनः सत्यम हरे नामैव केवल, कसरी भ्यौ पाउनु? त्यो भ्यौै पाउन नसक्ने चाहिँ तपाईँलाई हातमा काम मुखमा राम व्यवहारमै उतार्नुपर्छ है भनेर पनि पढाउँछौँ। र त्यस क्षेत्रका भक्त मुमुक्षुहरू सम्पूर्णले आएर रामरस पिदिनु होला। 7 गते 9 बजे सवारी हुनुहोला र रामरस राम्ररी पिउनुहोला, जीवन धन्य बनाउनुहोला भनेर त्यस क्षेत्रका क्षेत्रवासीलाई पनि हामीले अनुरोध गऱ्यौँ। र अन्य हाम्रा घुम्ती सत्सङ्गहरूमा यसै गरी रामरस एक एक दिनको प्याउँदै हिँड्ने अभियान हामीले थालेका छौँ। केही समय बिचमा हामी रोकिएका थियौँ केही कारणले, र अब सायद हामी नरोकिकन जान पनि सक्छौँ। त्यस्तै आउँदो नौरथामा 17 गतेबाट हाम्रो दोलखाको गुम्बेसीमा वर्षौँ नै पुराण लगाउँदै आएकोमा नवौँ वर्षको पुराण गत वर्ष सम्पन्न भएपछि अहिले चाहिँ भविष्य पुराण लगाउने भनेर त्यहाँ गुरुवरहरूले पनि र त्यहाँका भक्त मुमुक्षुहरूले पनि भन्नुभएको हुनाले त्यहाँ भविष्य पुराण श्रवण गर्नका लागि उहाँ नै हुनुहुन्छ नवराज धितालज्यू, प्रखर वक्ता, उहाँको मैत्री धुन, मैत्री गान, भक्ति सङ्गीत सहितको प्रवचन बडो भक्तले युक्त भएर सुन्न त्यहाँ अनुकूल मिलेको छ। त्यहाँ धेरै दान गर्ने दानीहरूले यो भागवतको लागि, यो पुराणको लागि मैले खर्च गर्छु भनेर पनि त्यहाँ भक्तहरू उक्सिराख्नु भएको छ। अहिले एक 10-10 वर्ष वर्षौँ नै पुराण लगाउँदाखेरि दानी भक्त त्यत्तिकै जुट्नु भएको छ, जसले गर्दा अहिले कालीधाम भनेर हामीले भन्न पाएका छौँ। मैले अहिले यहाँलाई निवेदन गरिसकेँ कि धाम बनाउने भनेको, धाम बन्ने भनेको, धाम के हो? धाम भनेको भक्तहरूको आस्था बढाउने केन्द्र, भक्तहरू धाउने केन्द्रलाई धाम भनिन्छ। भक्तहरू धाउँदा धाउँदै धाउँदा धाउँदै भगवान कृष्णले जुन गीता तयार गर्नुभयो त्यो गीताको उचाइमा एकजना लेखकले लेखिदिए महात्मामा के लेखिदिए भन्दा, यस्यान्तम कर्णम नित्य गीतायाम रमते सदा ससाग्नि सदा जापी क्रियावान सच पण्डित। तपाईँ भागवत सुन्दा सुन्दै भगवानको भक्त बन्नुहुन्छ, भक्त मात्रै होइन, तपाईँ पण्डित बन्नुहुन्छ, ज्ञानी बन्नुहुन्छ, सज्जन बन्नुहुन्छ, भगवानको प्यारो भक्त बन्नुहुन्छ। अर्को सूत्र सुन्नुहोस्, प्यारो भक्त कसरी हुन्छ? जो बिहान उठेर स्वाध्याय गर्छ भने त्यो प्यारो भक्त हुन्छ भगवान। स्वाध्याय भनेको के हो? एतु धर्म्यामृतमिदं यथोक्तं पर्युपासते श्रद्धाना मत्परमा भक्तास्ते तिव मे प्रिय। त्यो नै मेरो प्यारो भक्त हो जसले बिहान सबेरै उठेर अथवा ब्रह्म मुहूर्तमा उठेर पञ्चायन पूजा गर्छ, गीता स्वाध्याय गर्छ, त्यसको महत्त्व बुझेर गर्छ। भक्ति योग गरौँ, निरोगी बनाऊ, व्यवहारमा उतार्छ, आफू पनि निरोगी, परिवार पनि निरोगी। आहा आहा जिन्दगी, आहा जिन्दगीलाई भगवान कृष्णले अर्को सूत्रमा के भन्नुभयो? योगावरुद्ध यो चित्त जहाँ गई विश्राम पाउँछ, आफैमा आफू देखेर जहाँ आफै रमाउँछ। आजै पनि मैले यहाँलाई नाम सङ्कीर्तन पढाएको थिएँ यसरी, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। ओहो, राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। दास भावले कीर्तन गर्नुहोस्, बस बस भक्तिको गहिराईमा गएर कीर्तन गर्नुहोस्। हो, त्यही कीर्तनले हो पण्डित बनाउने तपाईँलाई, ज्ञानी सज्जन बनाउने तपाईँलाई, भद्र भक्त बनाउने तपाईँलाई। केले? नाम सङ्कीर्तनले। नाम सङ्कीर्तनले यता पनि बन्यो उता पनि बन्यो। हामी सधैँ यहाँ बस्दैनौँ नि यो धरतीमा, उता जानुपर्छ, उहाँ जानुपर्छ, कहाँ कहाँ थाहै छैन। तर थाहा पाउनको लागि भगवान रामसित अहिलेदेखि नाता गाँस्नुहोस्। जसले नाता गाँच्न खोज्छ भने कीर्तन गाउनुहोस्, कीर्तनले नाता गाँच्छ। बस, दुनियाँ नातालाई तोडिदिन्छ, तोडिदिन्छ। नातामा के हुन्छ? विष जस्तो विषयमा डुबाइदिन्छ नाताले। बस डुब्नुपर्छ हामी भक्तिमा भन्दै यो आज धेरै लामो प्रवचन मैले गरिनँ। साधकहरूका लागि यो साधना, भक्ति साधना एकदमै प्रिय बनोस्, उहाँहरूको जीवन धन्य हुनेछ भन्दै मैले यो छोटो प्रवचन यहीँ विश्राम गरेँ। हरिओम।